नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। सत्तारूढ दल नेकपा एमाले गरेको सडक प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त बन्न पुग्यो। कार्यालय समयमा घरबाट निस्किएका काठमाडौँवासी जामको शास्तिमा परे। यो दृश्य हेर्नुहोस् त, एमालेको बेतुकको प्रदर्शनका कारण बिहानैबाट ट्राफिक प्रहरीले दरबार मार्गमा यातायात आवागमन बन्द गराएको थियो, जसले गर्दा आसपासका सडकमा सवारीको चाप बढ्यो। अराजकता विरुद्ध सद्भाव बटुल्ने भन्दै सत्तारूढ नेकपा एमाले गरेको प्रदर्शनका कारण बिरामी बोकेका एम्बुलेन्सले पनि बाटो पाएनन्। जनतालाई सडकमा आवत जावत गर्न रोकेर एम्बुलेन्सलाई अवरोध गरेर प्रधानमन्त्री स्वयंले सडकमा भाषण गरेर एमाले जनतालाई दिन खोजेको जागरणको स्पष्ट सन्देश हो। हामी पटक पटक निकम्बा साबित भइसक्यौँ, अब कृपा गरेर ढिला नगरी हामीहरूलाई विस्थापित गर्नुहोस् भन्ने नै हो। यो देशमा अचम्मको परिस्थिति सिर्जना भइरहेको छ। प्रधानमन्त्रीको पार्टीले शक्ति प्रदर्शन गर्छ। प्रधानमन्त्री ओली सरकारले दिएको सुरक्षा संयन्त्र र साइरनवाला गाडी प्रयोग गरेर कार्यक्रम स्थलमा पस्छन्। एउटा पार्टीको भेलाले उपत्यकाको ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त हुन्छ अनि अराजकता बढ्यो भनेर आफै भाषण ठोक्छन् प्रधानमन्त्री, अनि झोले कार्यकर्ता प्यार र ताली बजाउँछन्। असाँच्ची अराजकता विरुद्ध शक्ति प्रदर्शन भनेपछि गठबन्धनको नालायक सरकार मुर्दाबाद भनेर नारा पो लाग्यो कि लागेन होला? कम्बोडियामा भएको अपारदर्शी लगानी सार्वजनिक गर भने कि भनेनन् होला? गिरिबन्धुका दोषीलाई कारबाही गर भने कि भनेनन् होला? गति नै छोडेपछि सीमा नागेर के गति छोड्नु कमरेड, यति नारा त लगाउनु पर्थ्यो। सत्तामा रहेर शक्ति प्रदर्शन गर्नुपर्ने अवस्था आवश्यकता देखिनुले सङ्केत गर्छ प्रधानमन्त्रीलाई आफ्नै क्षमतामा विश्वास छैन, जनताको समर्थन गुमाउँदै गएको कथनी र करनीले देखाउँछ। जे होस्, एमालेको शक्ति प्रदर्शन हास्यास्पद छ। आज दरबार मार्गमा प्रधानमन्त्री ओलीले अराजकता रोक्न सकेनन् भनेर एमाले शक्ति प्रदर्शन गरेको हो भनेर बुझ्दा फरक पर्दैन, नत्र एमाले सडकमा शक्ति देखाउन लोकतन्त्रको मर्म होइन भन्ने बुझ्नु पर्थ्यो कि पर्दैन थियो? शक्तिको पृथकीकरण र सन्तुलन नै लोकतन्त्र हो भनेर बुझ्नुपर्ने हो कि होइन? होइन भने नेकपा एमाले सहकारी पीडितलाई तर्साउन शक्ति प्रदर्शन गरेको हो, मिटर ब्याज पीडितलाई थर्काउन शक्ति प्रदर्शन गरेको हो, निर्मला कुर्मीको परिवारलाई डराउन शक्ति प्रदर्शन गरेको हो, निर्मला पन्तको परिवारलाई दबाउन शक्ति प्रदर्शन गरेको हो। अहङ्कार ठिक होइन। एमालेकै मन्त्री जापानमा जनता बेच्ने, सांसदहरू ऋषिकेश र भट्टचन सहकारी ठग्ने, अनि शक्ति प्रदर्शन के का लागि? अनि शक्ति प्रदर्शनको आडमा कसलाई बचाउन खोजेको? रावणको शक्ति पतन भएको इतिहास छ। त्रेतायुगका रावणदेखि आधुनिक तानाशाह हिटलरको शक्ति प्रदर्शन चकनाचुर भयो, धराशयी भयो, छेद विच्छेद भयो, आफ्नो ज्यानै समेत गयो। अति गरे खत्ती हुन्छ। सत्तामा बसेर शक्ति प्रदर्शन गर्छु भन्नुभन्दा ठुलो अराजकता अरू केही पनि होइन। सत्तारूढ दलले शक्ति प्रदर्शन त श्रीलङ्कामा पनि देखाउँथ्यो र बङ्गलादेशमा पनि देखाउँथ्यो। हुने आर दैव नटार भने झैँ फलस्वरूप राजापाक्से र शेख हसिना निमिट्यान्न हुनु पर्यो। सडक कब्जा, सडक अस्तव्यस्त, जनतालाई शास्ति, सेवाग्राहीलाई मार्कामा पारेर गरिने कुकार्यलाई शक्ति प्रदर्शन भनिँदैन। यो शक्ति प्रदर्शन होइन, कायरता प्रदर्शन भनिन्छ। कायरता प्रदर्शन हो। शुक्रबार दरबार मार्गमा भएको कथित जागरण सभा राणा शासनको निरन्तरता हो। यो पाराले धेरै दिन टिक्दैनौ। एमालेको कथित शक्ति प्रदर्शन ठुलो भुल हो। एउटा बालहट उदण्डता सिवाय केही हुन सक्दैन। सरकारमा बसेर जनता तर्साउने प्रवृत्ति भन्दा फरक छैन, तर न जनता तर्सिनेवाला छन्। फेरि एमालेको जनादर क्षयीकरणतिर लाग्ने निश्चित भो। सरकारको नेतृत्व गर्दै यस्तो नौटङ्की लोकतन्त्रमा मान्य छैन। ड्रामा चलिरहेको छ देशमा। सरकारले देशको लागि होइन, रङ्गमञ्चका लागि नाटक प्रदर्शन गरिरहेको छ। होइन भने देश बनाएर युवालाई रोजगारी दिएर, बेरोजगारी हटाएर, महँगी घटाएर, गिरिबन्धु, यति, ओम्नी, क्यान्टोनमेन्ट, भुटानी शरणार्थी, सुन तस्करका नाइके तथा धनराज ऋषिकेश शक्तिहरूमाथिका सहकारी ठगी अपचलन अभियोगमा कारवाही गरी एमाले आफ्नो शक्ति देखाउन सक्नु पर्थ्यो। तर के यो शक्ति प्रदर्शन र जागरण हो? यो त एमालेको मण्डले सभा हो। पञ्चायतकालमा त्यस ताकाको सरकारले कसैले विरोध गरे भने मण्डलले आफै विरोध गरेर अरूलाई तर्साउने धम्काउने गर्थे, भिजिलान्ते छोड्थे। प्रधानमन्त्री र मन्त्रीले त काम गर्ने हो। मण्डले प्रवृत्तिको विरोध एक अराजक अभ्यास हो। यो जागरण सभा होइन, डिफेन्सिभ सभा हो। ओलीका नाममा हिजो हजारौं मान्छेहरू सडकमा आफै उत्रिन्थे, तर आज बोलाई बोलाई उर्दी लगाएर ल्याउनु परेको छ। यो अवस्था किन भयो र किन आयो? खासमा एमाले आत्मसमीक्षा चाहिँ यसमा गर्नुपर्ने थियो। तरिका उल्टो भइरहेको छ। सत्तामा रहेको पार्टीले शक्ति देखाउने होइन, काम देखाउने हो, नसके कुर्सी छोड्ने हो। अनि सरकारका प्रवक्ता भन्छन् लोक रिझ्याइको राजनीति गलत कुरा हो। अनि के त सहकारी ठगीको बचाउ, मानव तस्करी, सुन तस्करीवाला राजनीति ठिक हो त? कहाँ गए जीबी राई? कहाँ गए नक्कली भुटानी शरणार्थी अभियुक्त? कहाँ गयो 61 किलो 33 किलो भेपसुनको फाइल? 38 पटक कालो सूचीमा परेका पूर्णबहादुर तामाङ उर्फ कान्छाराम तामाङ नेपाल सरकारको मन्त्री छन्। यो चमत्कार कसैले गर्न सकेको छैन होला। शक्ति प्रदर्शनको साटो यी मन्त्रीको नाम वर्ल्ड रेकर्डमा दर्ता गराउन सरकार किन पछि परेको? उता उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी संविधान संशोधन हुन्छ भनेछन् कङ्ग्रेस सभापति शेरबहादुर देउवाले। यो आवश्यकता थियो। कसैको दाजुभाइ पाल्न संवैधानिक पद सिर्जना गरेर राज्यको ढुकुटी दोहन गर्न सकिँदैन। खर्च कटौती र मितव्ययिता आजको आवश्यकता हो। उपराष्ट्रपति, उपप्रधानमन्त्री, उपसभामुख, उपमेयर जस्ता उपफजुलको एक सुक्का काम छैन। देउवाज्यू, सत्तामा बसेर उदण्ड कार्यकर्ता सडकमा उत्रेर रमिता देखाउन पाइने छैन भन्ने बुँदा पनि संशोधन गर्दा थप्नुपर्ने भयो। प्रदर्शन नामको धज्जी उडाए, माखोल बनाए, डबल रोल गर्न पाइने छैन भनेर लिखित सहमति गरिहाल्नुहोस्। मुलुकभन्दा ठुलो पैसा, मुलुकभन्दा ठुलो मालिक, मुलुकभन्दा ठुलो वफादारी, मुलुकभन्दा ठुलो महत्त्वाकांक्षा, मुलुकभन्दा ठुलो पद, यही कुरूपता प्रदर्शन गर्यो एमाले। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। सरकारका काम कारबाहीप्रति प्रतिपक्ष दलबाट चौतर्फी आलोचना र आक्रमण हुन थालेपछि सत्ताको नेतृत्व गरिरहेको एमाले रक्षात्मक अवस्थामा पुगेको छ। आफै सरकारको नेतृत्व गरिरहँदा व्यवहारिक रूपमा जायज नदेखिए पनि एमाले प्रतिपक्ष दलहरूलाई चेतावनी दिन मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गरिरहेको छ। तर एमाले शक्ति प्रदर्शनलाई कुनै दल लक्षित नभएर पछिल्लो समय बढ्दै गइरहेको व्यथिति विरुद्ध भनेर भनेको छ। हेरौँ यो रिपोर्ट।
सुशासन, स्थायित्व र विधिको शासन विरुद्ध केही राजनीतिक दल र समूहहरू लागि परेको आरोप लगाउँदै त्यसको विरुद्धमा भन्दै नेकपा एमाले शुक्रबार काठमाडौँमा जागरण सभाको नाममा शक्ति प्रदर्शन गर्दैछ। त्यसो त सरकारले गरिरहेको काम कारवाहीप्रति प्रतिपक्ष दल त के नागरिक समेत सन्तुष्ट छैनन्। असोजमा गएको बाढी पहिरोमा उद्धार र त्यसपछिको उद्धार र पीडितको उचित व्यवस्थापनमा चुकेको भन्दै सरकारको चर्को आलोचना भयो। तर सरकार विरुद्ध हुने प्राय सबै आलोचनालाई सरकारको नेतृत्व गरिरहेको एमाले प्रतिपक्ष दलहरूको षड्यन्त्र ठानेको छ। त्यसैले पनि प्रतिपक्ष दलहरूको साथो लिने गरी शक्ति प्रदर्शन गर्ने तयारी एमाले गरेको हो। सरकारमै हुँदाहुँदै पनि प्रदर्शनको नाममा एमाले आफू सरकारमा कि प्रतिपक्षमा भन्ने भुलेको आरोप लागिरहँदा एमाले नेताहरू भने दलका नेताहरूबाटै विधिको शासनलाई उल्लङ्घन गर्ने, कानुनी राज्य नमान्ने र अराजकतातर्फ मुलुक उन्मुख गराई देशलाई पुनः द्वन्द्वमा लैजाने काम भएकाले बाध्य भएर जागरण सभा गर्नु परेको तर्क पेश गर्छन्।
लामो सङ्घर्ष र बलिदानबाट ल्याएको व्यवस्थालाई बदनाम गर्ने खालको प्रयत्नहरू भइरहेका छ। अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकलाई बदनाम गर्ने कतिपय तत्त्वहरू लागिरहेका छन्। यस्तो अवस्थामा देशको एउटा जिम्मेवार राजनीतिक दल हुनुको नाताले नेकपा एमाले आम जनतालाई यी विषयमा सुसूचित गर्न, राष्ट्रिय एकतालाई बलियो बनाउन, सामाजिक सद्भावलाई कायम राख्न, देशभित्र एउटा सकारात्मक र क्रान्तिकारी आशावादलाई जगाउन र सिङ्गो नेपाली जनताको एकतालाई सुदृढ गर्न यो कार्यक्रमको आयोजना भएको हो।
पछिल्लो समय संविधान र प्रणाली नै नमान्ने भन्दै मुलुकमा जातीय र सामाजिक सद्भाव भड्कने गरी गतिविधिहरू भइरहेको पनि एमाले आरोप लगाएको छ। त्यसैले पनि सडकबाटै खबरदारी गर्नुपर्ने अवस्थामा एमाले पुगेको नेताहरू बताउँछन्।
यो व्यवस्था मान्दैन भन्छन्, अदालत मान्दैन भन्छन् भनेपछि उनले ल्याउने चाहिँ के? ल्याउने भनेको त खरानी होला। त्यो खरानीले के गर्छ भन्दा नेपाली जनतालाई निराशामा बदल्छ। त्यो निराशामा बदलेपछि के हुन्छ मुलुक भन्दा नबसे बाँस नबजे बाँसुरी, के पनि नहुने गरी एउटा भ्याकुम निर्माण गर्ने खालको जो काम यो अराजकतावादीहरूले गरेका छन्, संस्कृतिमा विभाजन, पार्टीमा विभाजन, समाजमा विभाजन र व्यवस्थामा विभाजन गरेर भाँडभैलो गर्ने काम जो भएको छ, यसलाई नेकपा एमालेको दृष्टिकोण के हो भनेर भोलि जनता सामु पस्किने काम भक्तपुर, ललितपुर, काठमाडौँले आयोजना गर्ने काम मार्फत हामी त्यसको जवाब दिन्छौँ।
प्रतिनिधि सभामा स्पष्ट बहुमत कुनै पनि दलको नभएका कारण सत्ताको बार्गेनिङ गर्दै पटक पटक सरकार परिवर्तनको खेल भइरहेको र त्यसैबाट मुलुकलाई पार लगाउन एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको एमालेको दाबी छ। एमाले काङ्ग्रेस एकै ठाउँमा आएपछि माओवादी लगायतका साना दलहरूले सरकार ढाल्ने र नयाँ बनाउने खेतीपाती बन्द भएको एमाले जिकिर गरेको छ। सत्ताबाट बाहिरिएपछि पुनः सजिलै सत्तामा आउन सक्ने अवस्था नभएपछि छटपटिएका प्रतिपक्षी दलहरूले सरकारका कामहरूको दुष्प्रचार गरिरहेको र आन्दोलन चर्काउने धम्की दिएको एमाले नेताहरू बताउँछन्। त्यसैलाई जवाफ दिन पनि जागरण सभाको नाममा शक्ति प्रदर्शन गर्नै पर्ने बाध्यतामा पुगेको एमाले दावी गरेको छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तयारी गरिरहँदा भारतीय नेता तथा उच्च अधिकारीहरूमा भने बेचैनी बढिरहेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको मिति जति छुटिँदैछ त्योभन्दा तीव्र रूपमा नेपालमा भारतीय अधिकारीहरूको सक्रियता बढिरहेको छ। हेरौँ यो रिपोर्ट पनि।
नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि पहिलो औपचारिक विदेश भ्रमण भारतबाट नै गर्ने अनौपचारिक नजिर जस्तै बनेको छ। तर यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गर्दैछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएसँगै नेपालमा रहेका भारतीय अधिकारीहरूको चहल पहल बढ्न थालेको छ। नेपालमा रहेका दूतावासदेखि अन्य एजेन्सीहरू पनि अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर सक्रिय मात्रै भइरहेका छैनन्, उच्चस्तरीय भेटघाटलाई पनि तीव्रता दिइरहेका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आफ्नो दौडधुपलाई ह्वात्तै बढाएका छन्। उनी अप्रत्यक्ष रूपमा प्रधानमन्त्री ओलीको भ्रमणका बारेमा विभिन्न दलका नेताहरूसँग सूचना लिने काम गरिरहेका छन्। भारतीय राजदूत श्रीवास्तवले गएको मंगलबार मात्रै कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटे। नेपालका जानकारका रूपमा चिनिएका भारतीय जनता पार्टीका नेता विजय जोली पनि यति बेला नेपालमै छन्। जोली काठमाडौँमा राजनीतिक भेटघाटमा व्यस्त छन्। जोली भाजपाको विदेश विभाग प्रमुखसम्म भइसकेका नेता हुन्। हाल उनी भाजपाको औपचारिक जिम्मेवारीमा छैनन्, तर नेपालका विभिन्न दलका नेताहरूसँग भेट गर्न उनलाई भाजपाले नै पठाएको बुझिएको छ। त्यसैगरी भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद पनि नेपाल आएर फर्किसकेका छन्। नेपाल बसाइका क्रममा उनले पनि भेटघाटलाई बाक्लो बनाए। कार्तिक 30 गते नेपाल आएका अमृत मोहन मङ्सिर 2 गते सीमा सुरक्षा बैठक सकाएर फर्किसकेका छन्। भारतीय मिडियामा चासो। प्रधानमन्त्री ओलीले गर्न लागेको चीन भ्रमणमा भारतीय मिडियाहरूले निकै चासो देखाएका छन्। नेपालका प्रधानमन्त्री ओली परम्परा तोड्दै पहिलो औपचारिक भ्रमणका लागि चीन जाँदैछन् भनेर the India एक्सप्रेसले समाचार बनाएको छ। उता द हिन्दूले पनि प्रधानमन्त्री ओलीको चीन भ्रमणको बारेमा समाचार बनाएको छ। भारतबाट निमन्त्रणा नआएपछि नेपालका प्रधानमन्त्री ओली पहिलो औपचारिक भ्रमणका लागि चीन जाँदै भनेर लेखेको छ। भारतीय मिडियाहरूमा आइरहेका यस्ता समाचारलाई अनावश्यक रोदन भन्दै चीनको the global टाइम्सले पनि काउन्टर समाचार लेखेको छ। एउटा सार्वभौम राष्ट्रको सरकार प्रमुख कुनै अर्को देश जाँदैमा सोकल्ड परम्परा भत्कियो भन्ने आशयको समाचार भारतीय मिडियाहरूले बनाइरहेको भन्दै कटाक्षको रूपमा the global टाइम्सले लेखेको छ। प्रचण्डको क्षुद्रता। नेपालभित्रै पनि प्रधानमन्त्री ओलीको चीन भ्रमणको बारेमा धेरै चासो र चियो चर्चा भइरहेको छ। यसमा सबैभन्दा अगाडि पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिएका छन्। ओलीको चीन भ्रमणलाई लिएर उनले भारतीय मिडिया the हिन्दूमा आक्रोश र असन्तुष्टि समेत पोखिसकेका छन्। भारतभन्दा अघि चीन जानु हुँदैन थियो भन्ने आशयले उनले भारतीय मिडियामा दिएको अन्तर्वार्ताको नेपालमा चर्को आलोचना मात्रै भएन, सामान्य कूटनीतिक मर्यादाको समेत ख्याल गर्न नसक्ने नेताको रूपमा प्रचण्ड चित्रित भए। प्रधानमन्त्री ओलीले चाइना कार्ड खेल्न खोजेको आरोप लगाउँदै प्रचण्डले दिएको अभिव्यक्ति सार्वभौम राष्ट्रको नीति विपरीत र भारत रिजाउनका लागि बोलिएको भन्दै एमाले त्यसको खण्डन पनि गर्यो। देशकै प्रमुख प्रतिपक्षी दलका नेताले नै यस्तो गम्भीर आरोप लगाएपछि भारतीय पक्ष थप चराको बन्यो। अहिले उनीहरू प्रधानमन्त्री ओलीको मङ्सिर 17 गते तय भएको चीन भ्रमणलाई लिएर दलका नेतासँग भेटघाट गर्ने र चीनसँग हुन सक्ने सम्झौता बारे खुलेरै चासो राखिरहेका छन्।
दर्शकवृन्द, अब कुराकानी गरौँ स्थानीय तहको उपनिर्वाचनको, त्यो पनि किर्तिपुरको सन्दर्भमा चिरफार गरौँ। गएको स्थानीय तहको निर्वाचनमा किर्तिपुर नगरपालिकामा 4 स्वतन्त्र सहित 12 जना मेयरको प्रत्याशीका रूपमा थिए। तर निर्वाचनको अन्तिम समयमा 2 स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि 10 उम्मेद्वार मैदानमा उत्रिए। निर्वाचनमा 3500को मतान्तरले नेपाली कङ्ग्रेसका उम्मेद्वारले जित निकालेका थिए। तर अहिले हुन लागेको उपनिर्वाचनमा भने परिस्थिति फरक छ। कङ्ग्रेस अघिल्लो पटकको नतिजा दोहोर्याउने दबावमा छ भने अन्य दलहरू कङ्ग्रेसलाई पछार्ने दाउमा छन्। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
किर्तिपुर नगरपालिकामा गएको स्थानीय तहको निर्वाचनको नतिजाभन्दा मङ्सिर 16 गते हुने उपनिर्वाचनको नतिजा धेरै फरक आउने देखिएको छ। गएको स्थानीय तहको निर्वाचनमा किर्तिपुरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार राजकुमार नकर्मी एमालेका उम्मेद्वारलाई 3536 मतान्तरले पछि पार्दै विजयी भएका थिए। तर यसपटक भने उम्मेद्वार चयनको विषयलाई लिएर काङ्ग्रेसभित्र केही असमझदारी कायमै छ भने एमाले र माओवादीले दावी गरे अनुसार बलियो सङ्गठन र मतदाता नरहेकाले यो निर्वाचनको नतिजा कस्तो आउँछ भन्न सक्ने स्थिति छैन। यसपटक उम्मेदवारी दिएका 11 स्वतन्त्र उम्मेद्वारहरू छन्। उनीहरूले पनि निर्वाचनमा दलका उम्मेद्वारहरूलाई राम्रै धक्का दिने देखिएको छ। अहिलेसम्मको मतदाताको मतको रुझान बुझ्दा स्वतन्त्र उम्मेद्वारहरूले विजयी नै हुन नसके पनि दलहरूको मत काट्ने भने निकै सम्भावना छ। किर्तिपुरमा ठूलो दलको अवस्था। 1. नेपाली काङ्ग्रेस। गएको स्थानीय तहको निर्वाचनको मत परिणामलाई मात्र आधार मान्ने हो भने यहाँ नेपाली काङ्ग्रेसलाई जित निकाल्न सहज छ। अघिल्लो पटक 24,032 मत खस्दा 9,043 मत ल्याएर काङ्ग्रेसका उम्मेद्वार विजयी बनेका थिए। तर उपनिर्वाचनमा भने काङ्ग्रेसलाई गत निर्वाचनमा जति मत नआउने आकलन छ। यसपटक काङ्ग्रेसभित्र 11 जना उम्मेद्वारका प्रत्याशी थिए। त्यहीमध्ये पनि राजकुमार नकर्मीको परिवारकै सदस्य पनि उम्मेद्वारमा सिफारिस भएका थिए। नकर्मीको निधनपछि भएको निर्वाचनमा काङ्ग्रेसले उनको परिवारभन्दा बाहिर गएर पार्टी सभापतिलाई उम्मेद्वार बनाएपछि नकर्मी परिवारबाट काङ्ग्रेसलाई सोचे अनुसार भोट नआउने देखिन्छ। यो बाहेक टिकट नपाएका अरू उम्मेद्वारहरूले पनि काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोललाई खुलेरै सहयोग गर्ने पक्षमा देखिँदैनन्। 2. नेकपा एमाले। गएको निर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका केश रत्न बज्राचार्य 3536 मतान्तरले पछाडि परे। यहाँ एमालेको सङ्गठन त्यति मजबुत छैन। तर यसपालि एमाले भने निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता गर्ने भन्दा एक हप्ता अगाडि नै सर्वसम्मत रूपमा उम्मेद्वारको टुङ्गो लगायो। यहाँ एमालेबाट डाक्टर सुरेन्द्रमान डङ्गोल उम्मेद्वार छन्। चुनावका लागि सबै तयारी गरेको र विगतमा भन्दा एमालेको सङ्गठन पनि बलियो भएकाले आफूले जित्ने उनको दाबी छ। तर उनले भनेअनुसार नै निर्वाचनको नतिजा आउन भने धेरै गाह्रो नै देखिन्छ। 3. नेकपा माओवादी केन्द्र। गएको निर्वाचनमा देशभर काङ्ग्रेस, माओवादी लगायतका दलहरू गठबन्धन गरेर जाँदा पनि किर्तिपुरमा भने गठबन्धन हुन सकेन। यही कारण प्रमुख तीन दल छुट्टा छुट्टै निर्वाचनमा सहभागी थिए। गत निर्वाचनको र अहिलेको उपनिर्वाचनको माओवादीका उम्मेद्वार एकै छन्। उनले योभन्दा अगाडि जम्मा 4090 मत मात्रै लिएका थिए। अहिले उनलाई निर्वाचन जित्नका लागि पहिले पाएको मतलाई सुरक्षित गर्दै त्यसमा थप 5000 मत थप्न मात्रै सके मात्रै माओवादीका उम्मेद्वार विजयी बन्न सक्छन्। तर कमजोर सङ्गठन र उम्मेद्वारका कारण त्यो सम्भावना देखिँदैन। 4. राप्रपा। राप्रपाबाट अहिले किर्तिपुरका उम्मेद्वार बनेका छन् इन्जिनियर ध्रुवबहादुर महर्जन। अहिले उनले आफूले निर्वाचन जित्ने दावी गरिरहेका छन्। तर गएको निर्वाचनमा राप्रपाबाट उम्मेद्वार रहेका जितबहादुर विष्टले जम्मा 572 मत मात्रै पाएका थिए। अघिल्लो यही नतिजालाई आधार मान्ने हो भने राप्रपाका उम्मेद्वारलाई किर्तिपुरमा जित निकाल्न गाह्रो देखिन्छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला भने लागौँ अर्को प्रसङ्गतर्फ। केपी ओली नेतृत्वको सरकारमा व्यापक हेरफेरको प्रस्तावसहित कङ्ग्रेसले अनौठो प्रस्ताव पेश गरेको छ। मन्त्रीको कार्य सम्पादन क्षमतादेखि अनेक विषय उठाउँदै कङ्ग्रेसले सेट नै फिर्ता बोलाएर नयाँ पठाउने प्रस्ताव राखेपछि प्रधानमन्त्री ओली झस्किएका छन्। तर के ओलीलाई कङ्ग्रेसले दिएको यो प्रस्तावले सरकार सहज बनाउनेतर्फ केन्द्रित गर्न सहयोग पुग्ला? हेरौँ यो रिपोर्ट पनि।
मन्त्रिपरिषदको बैठक डाकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार एकाएक राजनैतिक संयन्त्रको बैठक डाक्नुपर्ने स्थिति आइलाग्यो। ओलीले नसोचेको बैठक डाक्नु परेपछि त्यो बैठक लामो समय चल्यो, तर निर्णयमा भने पुग्न सकेन। कंग्रेसले उच्च तहमा ओलीलाई सरकारको सेट नै फेर्ने प्रस्ताव राखेको छ। कंग्रेस महामन्त्री गगन थापाको नेतृत्वमा कंग्रेसले मन्त्रीहरू पठाउने र अहिलेका धेरै मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी देखिन्छ, जुन विषय ओलीका लागि अपेक्षित विषय नै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसबाट कसको नेतृत्वमा सरकारमा आउने भन्ने विषय कंग्रेसको आन्तरिक विषय भए पनि यसलाई धेरै चलाउन खोज्दा समस्या निम्त्याउन सक्ने अर्थमा बुझेका छन्। यद्यपि कंग्रेसको आन्तरिक राजनीतिमा आएको बदलावले अब नयाँ कोर्स समातिसकेको बताइन्छ। कंग्रेसमा फेरिँदै समीकरण। शेखर कोइराला समूहमा रहेका गगन थापा पछिल्लो समय सभापति शेरबहादुर देउवाको क्याम्पमा पुगिसकेका छन्। देउवा क्याम्पमा पुगेपछि गगनले ओलीपछि अब देउवा प्रधानमन्त्री बन्ने सार्वजनिक व्यक्ति नै दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा, नेपाली कङ्ग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
यस्तोमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने देउवाले त्याग गर्नुपर्ने तर्क गरिरहेका छन्। देउवाले अब प्रधानमन्त्री बन्दिन भन्नुपर्ने भन्दै शर्माले फायर खोलेपछि गगनले चलाखीपूर्वक क्याम्प फेरे। शर्मा भने अहिले पनि आलोचनात्मक ढंगले नै अघि बढ्ने मनस्थितिमा देखिन्छन्। कंग्रेसको आन्तरिक राजनीति देउवा आगामी महाधिवेशनबाट सभापति नहुने पक्का भएसँगै फेरिन पुगेको हो। पार्टीको सर्वोच्च पदमा जानका लागि कंग्रेसमा हानाथाप स्वाभाविक देखिन्छ, जुन विषयमा गगनले देउवालाई अँगाल्दा अब कंग्रेसको आन्तरिक समीकरण नै फेरिने बाटोमा पुगेको छ। जुन संकेत देउवाले आफैसँग पार्टी संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका गगनलाई सरकारको नेतृत्वसहित पठाएर गगनलाई उत्तराधिकारी बन्न सक्ने पात्रको रूपमा प्रोजेक्सन गर्न खोजिएका छन्। यसको संकेत देउवाले गगनलाई केही दिन अघि मात्रै बनेको राजनैतिक संयन्त्रमा प्रवेश गराएर नै दिइसकेका छन्। गगनको मुभ। प्रधानमन्त्रीको तयारीमा रहेको दावी गर्ने गगन थापा अहिले तत्काल प्रधानमन्त्री बन्ने कुनै आधार छैन। संसदीय दलको नेता बन्न नै कठिन रहेको बुझेका गगनले पार्टी सभापति बन्ने बाटो खोल्न देउवा क्याम्पमा पुग्दा देउवाले आफ्नो प्रतिस्पर्धी गगन होइनन् है भन्नलाई सरकारको नेतृत्वमा पठाउँदा समेत जानुपर्ने स्थिति छ। तर यसमा पनि गगनलाई उप प्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मा सहित पठाउने तयारी चलेको बुझिन्छ, जुन तयारीले प्रधानमन्त्री ओलीलाई झस्काइदिएको छ। ओलीले देउवालाई यो विषयमा अझै पनि परिपक्व ढंगले सोच्न आग्रह गरेको बताइन्छ। सरकारको भविष्यको चिन्ता। कंग्रेसले एकपछि अर्को मुभ चाल्न खोजेपछि प्रधानमन्त्री ओली त्रासमा छन्। सरकार के हुने हो भन्ने चिन्ता समेत बढेको देखिन्छ। कंग्रेसले गगनलाई सरकारमा पठाउने प्रयास भनेको पश्चिम र दक्षिण राष्ट्रहरूलाई नजिकिन ल्याउने प्रयास गर्नुको अर्थमा पनि लिएको छ, जुन विषय ओलीलाई पछिल्लो समय धेरै समस्यामा परिरहेको फ्याक्टरको रूपमा लिएको छ। यसले गर्दा पनि ओली आफ्नो सरकार लामो समय जाँदैन कि भन्ने चिन्तामा स्वाभाविक रूपमा परेका छन्।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
मेरो है,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म माधव सापकोटा, गोकर्ण बालुवाबाट।
हजुर कहाँबाट भन्नुभयो?
गोकर्ण बालुवाबाट माधव सापकोटा।
सापकोटाजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो जिज्ञासा के भने सर, यो मेरो भूस्तर कार्यालयबाट चाहिँ निर्णय गरेर मालपोतलाई पूर्जा बनाइदिनु भनेर पत्र पठायो। अनि त्यसपछि भूस्तर कार्यालय के अरे मालपोत कार्यालय चाहिँ नि मोट हेर्दाखेरि त्यो ब्याङ्कमा देखियो। अनि ब्याङ्कले चाहिँ के भन्यो, के अरे मालपोत कार्यालय चाहिँ के भन्यो, ब्याङ्कले तपाईँको भाग चाहिँ फुक्का गरिदिनुपर्छ, गएर भन्नुहोस्, यो रोक्न मिल्दैन भन्ने कुरा मालपोत कार्यालयबाट भयो। अनि मैले त्यसपछि ब्याङ्कमा गएँ। ब्याङ्कमा गर्दाखेरि 7 दिन 10 दिन 15 दिन भन्दा भन्दै यो अब साउन 25 गते निर्णय भएको। अब मलाई यता देख्नु उता देख्नु अल्बो ल्याउने, कहिले के भन्ने कहिले के भन्ने, कहिले चाहिँ पुनः पाठ आएको छैन भन्ने, कहिले भुइँ सरकारले बुझ्नुपर्छ भन्ने, अनि कहिले अब तपाईँको चाहिँ यो अब यताबाट गर्न अहिले जग्गा धनी आएको छैन, उसो सरसल्लाह गरेर अनि म तपाईँलाई हामी यहाँ टुङ्ग्याइन्छौँ भन्ने, कहिले के भन्ने कहिले के भन्ने गर्दाखेरि चाहिँ अहिले 3.5 महिना भयो। यो मेगा इन्भेस्टमेन्ट ब्याङ्क न्यु रोड शाखा हो, अब त्यसलाई जानकारी गराइदिनु पऱ्यो। मलाई त साह्रै झुला।
ब्याङ्कले चाहिँ के भनेको, के भनेर तपाईँलाई झुलाइराखेको छ, के भन्छ?
मलाई गरिदिन्छु भन्छ, म गरिदिन्छु, हाम्रो यहाँ अब हाम्रो माथि बोर्डमा पठाएको छ भन्छ, कहिले के भन्छ कहिले के भन्छ। अनि यिनीहरूको त सल्लाह के छ भने जग्गा धनीले त्यो नगर भनेको छ, अब तल ब्याङ्कले पास गरेर त्यो जग्गा दिने त त्यो नाम कसरी पूर्जा आउँछ भन्छ मलाई जग्गा धनी। अब ब्याङ्कले अब उसले पैसा तिर्नुपर्छ अनि मात्रै गर्छु भन्छ। कहिले कहिले म गरेर पठाइदिन्छु, तपाईँहरू आउनै पर्दैन।
अब उही मालपोत कार्यालयमा हामी रोका फुक्का गरेर पठाइदिन्छौँ भन्छ, भन्दा भन्दै 3.5 महिना बित्यो सर, यही हो गुनासो।
मेगा ब्याङ्क न्यु रोड शाखा भन्नुभयो यहाँले।
हजुर, न्यु रोड शाखा।
तपाईँले त्यहाँको कसैको नम्बर हामीलाई
अब हिजो फोन गरेँ, हिजो उसले फोन पनि उठाएन, त्यहीँबाटै गरे अब हामीले सरले आफैले गरिदिनु भएको।
यहाँले तपाईँले कसैको नम्बर उपलब्ध गराउनु भएको छ हामीलाई त्यहाँको?
त्यही ब्याङ्ककै नम्बर छ, त्यो ब्याङ्कले जुन टिपेर दिएको त्यो कर्मचारीले त्यही नम्बर उपलब्ध गराइदिएको छ।
ए ओके, हामी यहाँबाट प्रयास गरिरहेका छौँ तर फोन उठिरहेको छैन भनेर मैले यहाँ जानकारी पाइरहेको छु। हामी प्रयास गरिरहेका छौँ। तपाईँको नाम पुरा भन्नुहोस् त एकपटक, के सापकोटा भन्नुभयो यहाँले?
मेरो नाम माधव सापकोटा।
माधव सापकोटा।
हजुर, यो फाइल जुन हिजो मैले ल्याएको फाइल उसले कोपियर गरेर त्यहाँ राखेको छ।
ठिक छ, हामी मेगा ब्याङ्क न्यु रोड शाखा तपाईँले भन्नुभएको छ, हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। सम्भव भएसम्म यहाँलाई हामी दोहोरो कुराकानी गरौँ भन्ने हो है माधवजी। भनेको 3 महिना भयो तपाईँको, 3 महिनादेखि चाहिँ यसरी नै फाइल रोकिरहेछ भन्नुभयो है।
हजुर, हस् सर, हस्। हजुर हजुर, यो त्यसले रोक्नै नमिल्ने, यो मिल्दै मिल्दैन भन्छन्, अब गरिदिन्छु भन्छ, अनेक देखाउँछ अनेक देखाउँछ, अब होला त गर्दैला भन्दाखेरि त अब अहिले जग्गा धनीहरू मिलेका छन्, अब उसले पैसा चुक्ता निकाल्ने कसरी गर्ने भन्छ, कहिले कहिले माथि बोर्डमा पठाइसकेको छ, तपाईँको फुक्का हामी नै गरेर पठाइहाल्छौँ, यहाँ आउनु पर्दैन भन्छ, कहिले के भन्छ, यसले धेरै दुःख दिइरहेको छ सर मलाई।
फैसला चाहिँ कुन अदालतबाट भएको?
पैसा त सर्वोच्चबाट अन्तिम भएर अनि हामी बाँडफाँडमा गएर त्यो बाँडफाँडमा पनि भूमि सुधारको निर्णय चित्त नबुझेर यसले पुनरावेदन गरेर पुनरावेदनमा सकेर आइसक्यो सर, यसले दिनु दुःख दिएको छ मलाई।
ए अन्तिम फैसलै आइसकेको हो? ए भनेपछि नियतले नै दुःख दिने देखियो, तपाईँले चाहिँ त्यो महसुस गर्नुभयो।
हजुर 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 सर, हो
हुन्छ, यसो गरौँ माधवजी, हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ। तपाईँले दिनुभएको नम्बरमा ब्याङ्कमा पनि सम्भव भएन, उहाँहरूले फोन उठाउनु भएको छैन, रिङ गइरहेको छ, मैले यहाँ सुनि पनि रहेको छु तर फोन चाहिँ उठेन। यसो गरौँ, यो विषयमा फेरि हामी आगामी कार्यक्रममा कुराकानी गरौँ।
सर, सरको जो विचार।
हुन्छ, अब किनभने आज फोन उठेन होइन, अब फोन नउठेपछि उहाँहरूसँग हामीले कसरी सम्पर्क राखेर कुराकानी गर्ने, हामी फेरि आगामी कार्यक्रममा यस विषयमा कुराकानी गर्छौँ नि त, है त?
हस् सर, हस्।
हुन्छ माधवजी। हामीसँग हुनुहुन्थ्यो माधव सापकोटा, एकजना दर्शक हुनुहुन्थ्यो। उहाँले राख्नुभएको समस्याको समाधान हामीले खोज्न सकेनौँ, हामीले फोन गरेका हौँ तर फोन उठेन। कार्यक्रम यति बेला लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। रारा राष्ट्रिय निकुञ्ज दिन प्रतिदिन उजाड बन्दै गएको छ। रारा तालको सुन्दरतासँगै 1024 प्रजाति वनस्पतिले घेरिएको घना जङ्गलमा पछिल्लो समय काठ दाउरा चोरी निकासी हुन थालेपछि उजाडिन थालेको हो। निकुञ्जको संरक्षणका लागि राज्यले करोडौँ रकम खर्च गरे पनि सरकारवाला निकायको लापरवाहीका कारण वन उजाड बन्दै गएको हो। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
2032 सालमा स्थापना भएको रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। 2063 सालमा मध्यवर्ती क्षेत्र घोषणा भएको 189 वर्ग किलोमिटर बफर जोन क्षेत्र रहेको छ। रारा राष्ट्रिय निकुञ्जले जुम्ला र मुगु जिल्लालाई ओगटेको छ। पछिल्लो समयमा राज्यको नीति अनुसार मध्यवर्ती क्षेत्र निकुञ्ज छेउछाउमा रहेका बस्तीहरूलाई सहजताको लागि बफर जोनको नीति ल्याएपछि बफर जोनमा केही अधिकार दिएपछि निकुञ्जभित्र रहेका वनस्पति, वन्यजन्तु, जडीबुटी, जलचर, थलचर, काठ दाउराको बढी चोरी निकासी हुन थालेको छ। निकुञ्ज स्थापना भएको 15-20 वर्षपछिसम्म निकै घना वन जङ्गल थियो, तर पछिल्लो समय हेर्दा घना वन जङ्गल देखिए पनि भित्र पुरै रारा राष्ट्रिय निकुञ्जको वन मासिँदै गएको छ।
धारा वरिपरि घना जङ्गल थियो, अब मसिना मसिना ठाउँमा भेटिने सुँगुरहरू बस्ने। अचेल त त्यस्तो छैन नि, आजभोलि त त्यो जनावरहरू पनि घटिसक्यो। अब जङ्गल बाहिर त हेर्ने मात्रै हरियाली देखिन्छ, भित्र केही पनि छैन त। अब अहिले त के को कमजोरीले हो त्यो हामीले थाहा पाएका छैनौँ।
यो द्वन्द्वकाल जब कति 52देखि कति सुरु भयो द्वन्द्वकाल, त्यो द्वन्द्वकालमा मान्छेहरू यहाँ आर्मी प्रहरी नघुम्ने भए। त्यो भए हुनाले जनताहरू एक्कासी गएर जङ्गल फडानी गरेर सिद्ध्याए। अब अहिले पनि केही अब मान्छेहरू व्यक्तिहरू घर लाउने क्रममा अथवा चुन्ने क्रममा अब त्यहाँ जाँदै तस्करी गर्दै वन पातलो भयो। अब अहिले लगभग लगभग केही संरक्षण हुन सक्छ कि भन्ने आशा छ, तर बाक्लिएको त छैन, जङ्गल पातलै छ।
2032देखि 36 सालसम्म रारा तालको किनारामा घुम्न, पशु चौपाया चराउन आउँदा वन जङ्गल बाक्लो देखिन्थ्यो। त्यस्तै चराचुरुङ्गी, बँदेल, माछा, फुलहरू धेरै भेटिने गरेको थियो। पछिल्लो समयमा छाडा पशु चौपाया, चरीचराउ, चोरी सिकारी, तीव्र काठ दाउरा चोरीको कारण निकुञ्ज उजाड हुँदै गएको छ।
यसको संरक्षण गर्न सबै सरकारवालाहरूले कडाइका रूपमा लाग्नुपर्ने नागरिक अगुवा रूपबहादुर मल्लको भनाइ छ।
अहिले सबै लोप भएका छन् र अहिले चोरी सिकारी पनि भएको छ र अर्को कुरो चाहिँ नि जङ्गल वन जङ्गल चाहिँ नि फडानी भएको छ र यहाँ फडानी भएर हामीले हेर्दै आयौँ, केही पहिरो पनि गइरहेको छ उतातिर गमगढीतिरको। त्यस कारणले त्यहाँ वृक्षारोपण गर्न जरुरी छ। यस कारणले रुख चाहिँ चोरी निकासी चाहिँ काठहरू चाहिँ बन्द गर्ने र 4-5 वर्ष यसलाई चाहिँ संरक्षण र सम्वर्धनको रूपमा लिएर चाहिँ यसलाई अघि बढ्ने र यहाँ कुनै पनि गाईबस्तुहरू भित्र नआउन दिने भनेपछि यो आखिरीकै स्वर्गकी अप्सरा रारा नै हुनेछन्।
पर्यटनको गन्तव्य मानिने रारा राष्ट्रिय निकुञ्जमा पछिल्लो समय कानुन विपरीतका संरचना निर्माणदेखि विभिन्न परियोजनाहरूको दुरुपयोग हुने गरेको छ। यता रारा राष्ट्रिय निकुञ्जको संरक्षणका लागि नेपाली सेना, निकुञ्ज कार्यालय, मध्यवर्ती क्षेत्रका समिति लागि परेको सरकारवाला निकायको दावी छ। हिमाली निकुञ्जको नियमअनुसार पुर्जी दिएका काठ काट्नको लागि मागको आधारमा अनुमति दिएको रारा राष्ट्रिय निकुञ्जले जनाएको छ।
हामीले नियमित गस्ती गर्ने कार्य गरिरहेका छौँ। हाम्रो निकुञ्ज र हाम्रो सुरक्षाको संयुक्त गस्ती अनि र मध्यवर्ती क्षेत्रसँग हामी सहकार्य गरेर तिनीहरूलाई आवश्यकता चाहिने अनुसार हिमाल राष्ट्रिय निकुञ्जको नियमावलीले दिएको सेवा सुविधालाई उनीहरूलाई चाहिँ जानकारी गराएर उनीहरूलाई रासो तिराएर यहाँबाट चाहिँ उनीहरूलाई चाहिने काठ दाउरा चाहिँ रासो तिरेर उनीहरूलाई दिने व्यवस्था गरिरहेका छौँ। र अब त्यो चोरी निकासीमा चाहिँ हामीले सक्दो प्रयास गरिरहेछौँ। अब जानलाई अलिकति भूगोलको विकटताले गर्दा हामीले भनेको ठाउँमा चाहिँ पुग्न सकेका छैनौँ।
निकुञ्जमा पछिल्लो समय लोपोन्मुख वन्यजन्तुहरूका साथै विभिन्न प्रजातिका वनस्पतिहरू पनि हराउँदै गएका छन्। त्यसैले यस्ता वन्यजन्तु तथा प्रजातिको संरक्षणका लागि निकुञ्ज प्रशासनदेखि स्थानीयले पनि ध्यान दिन जरुरी छ।
अब मुगुपछि दार्चुलाको प्रसङ्ग यहाँहरूबीच राख्छु। दार्चुलामा 2056 सालमा सुरु गरिएको कबड हल निर्माण कार्य अझै सम्पन्न हुन सकेको छैन। नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले आफ्नै पहलमा विक्रम सम्वत 2056 सालमा कबड हल बनाउन सुरु गरेका थिए, तर निर्माण सुरु गरेको 26 वर्षसम्म पनि कबड हल निर्माणाधीन अवस्थामै छ। कबड हलको अवस्था जे जस्तो भए पनि जस लिनलाई दलहरूबीच देखिएको तछाड मछाडले निर्माण कार्य अझै लम्बिने, कति लम्बिने भन्ने निश्चित छैन। दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको यो रिपोर्ट हेरौँ।
सुदूरपश्चिम प्रदेशको दुर्गम जिल्ला दार्चुलामा खेलकुद विकासको लागि एउटा पनि कबड हल छैन। यही अभावलाई महसुस गर्दै प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडुले 2056 सालमा कबड हल निर्माणको थालनी गरेका थिए, तर 2081 सम्म आइपुग्दा पनि पूरा हुन सकेको छैन। अलिअलि बनिरहेको कबड हल पनि 2070 सालमा आएको बाढीले आधा भाग बगाएर लगेपछि कबड हल पूरा गर्नेतर्फ कुनै पहल भएको छैन। तर अहिले सांसद बडुले महाकालीको बाढीले बगाएर बाँकी रहेकै स्थानमा कबड हल बनाउनुपर्छ भनेर अडान लिएपछि निर्माण कार्य अनिश्चित बनेको छ। त्यसो त जिल्ला सदरमुकाम खलङ्गामा रहेको यही एकमात्र खुल्ला मञ्चलाई मासेर कबड हल बनाउन स्थानीय राजनैतिक दल, खेलाडी, व्यापारी, बुद्धिजीवी र स्थानीय कोही पनि सहमत छैनन्। खुल्ला मञ्च मासेर कबड हल बनाउने कि विकल्प खोज्ने भन्ने विषयमा विवाद सुरु भएको छ।
जुन महाकाली नदीको बाढी पश्चात यो छेदविच्छेद भएको छ, यो चौर, यो खुला मञ्च, यो खुला मञ्चको प्रयोजन प्लस खेलकुदको लागि पनि बनाउने भनेर त्यति बेला सुरुवात भएको थियो। र अहिले पछिल्लो आवरमा माथि सरकारमा दुईटै राजनीतिक ठुला राजनीतिक दलहरू गइसकेपछि यहाँ यसको जस कसले लिने र कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ भनेर मध्यनजर नगर्ने, तर मैले बनाउन मैले गरे हुँ भन्ने टाइपले चाहिँ जस लिने हिसाबले जो गरिरहेछ।
जिल्लामा जुन ठुल्ठुला कार्यक्रमहरू, आमसभाहरू गरिने थलो छ कि छैन भन्ने कुरालाई पनि ध्यानमा राख्नुपर्छ भने अर्को कुरा खेलाडीको लागि महत्त्वपूर्ण कुरा कबड हल बनाउने विषयलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यसको लागि उपयुक्त स्थान कता हो, कबड हल बनाउने कुरा जुन पुरानो कबड हल छ त्यसैमा बनाउने हो कि वा त्योभन्दा पनि अझ उत्तम विकल्प छ भनेर राजनीतिक नेतृत्वहरूले जुन अहिले स्थानीय तह, महाकाली नगरपालिका र सङ्घ सरकारले यसमा चाहिँ समन्वयात्मक भूमिका खेल्नुपर्छ।
जिल्ला खेलकुद विकास समितिका सचिव श्यामराज अवस्थीले आफू खेलाडी भएको बेला कबड हलको काम सुरु भए पनि अझै पूर्ण हुन नसकेकोमा दुःख व्यक्त गरेका छन्।
अहिले जुन यो वाद विवादका कुराहरू आए, जिल्ला सदरमुकाममा चाहिने कभर्ड हल बन्नुपर्छ, खेलाडीका हक हितका लागि र खेलकुदको विकासका लागि चाहिने कभर्ड हल चाहिने एकदमै आवश्यक छ। र हाम्रो सुदूरपश्चिमको सम्भवतः 9वटै जिल्लामा, 7-8वटै जिल्लामा कभर्ड हलहरू बनिसकेका छन् र बन्ने चरणमा छन् र हाम्रो जिल्लामा पनि कभर्ड हल बन्नुपर्छ भन्ने मेरो धारणा र खेलकुदको तर्फबाट पनि म यो जगजाहेर गर्न चाहन्छु।
यता नगरपालिकाले भने यही आर्थिक वर्षमा बनाउने तर पहिलेकै स्थानमा बनाउने आफ्नो योजना नभएको बताउँछ। पहिलेकै ठाउँमा बनाउँदा झन धेरै समस्या आउने नगरपालिकाको बुझाइ छ।
चालु वर्षको मसान्तसम्म अनिवार्य रूपमा कभर्ड हल बनाउने जिम्मेवारी र प्रवेशसहित ग्यारेन्टी भन्नु पर्यो, यति हुन चाहिएको। तर यही ठाउँमा हुन्छ भन्ने किटान हामी समन्वय गरौँला। मैले भनिसकेँ नि त सर, 2 वर्ष पहिले यो मैदानलाई व्यवस्थित गर्ने ढङ्गले हामीले आफ्नो एउटा छुट्टै एक डिटेल स्टडी हामीले गरिसकेका छौँ भने अब त्यो विषयमा पनि त हामीले सोच्नु पर्ला नि त हजुर।
ठिक छ, ठिक छ,
होइन, हामीलाई चाहिएको दार्चुला चाहिरहेको कभर्ड हल हो, कभर्ड हल बन्छ ल, क्लियर छ।
दार्चुला जिल्लामा कभर्ड हल जत्तिकै खुला मञ्चको पनि त्यत्तिकै आवश्यकता छ। तर सांसद बडु भने पुरानै ठाउँमा बनाउन सर्वपक्षीय सहमति भइसकेको दावी गर्छन्।
सोइल टेस्ट भइसकेको छ, डिपिआर तयार हुँदैछ, ठेक्का हुन्छ, कभर्ड हल बन्छ, पहिला कुरा। दोस्रो कुरा, तपाईँ जानेर सभा सम्मेलन गर्ने कुरा गर्नुभयो नि, त्योभन्दा अझ बढी हुन्छ। तपाईँले यो कुरा मैले क्लियर गरेँ, यो जो सभा सम्मेलनहरू गर्ने जुन सार्वजनिक मञ्च छ नि, त्यो निकै कुना भइसक्यो। त्यसलाई लगेर अझ जहाँ कभर्ड हलले गरेको ओगटेर राखेको जमिन, त्यसलाई सफा गर्ने बित्तिकै योभन्दा अहिलेको भन्दा ठुलो एरिया बन्दैछ सभा सम्मेलनको लागि।
प्रदेशमै एउटा पनि कभर्ड हल नभएको अवस्थामा दुर्गम जिल्ला दार्चुलामा बनाउन खोज्नु सकारात्मक नै हो। तर सबैसँग समन्वय गरी उचित स्थानमा कभर्ड हल बनाए चाहिँ सबैभन्दा प्रभावकारी देखिन्छ। त्यसैले राजनीतिक खिचातानीले जुङ्गाको लडाईँ गर्नुभन्दा सबैभन्दा उचित विकल्प छनौट गर्नु नै कभर्ड हल निर्माणका लागि उचित हुन्छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते,
हेलो हजुर नमस्ते। हजुर नमस्ते, म श्रीकृष्ण थापा। हजुर
दिलकृष्ण थापा भन्नुभयो।
हजुर सर।
श्रीकृष्ण थापा।
हजुर सर,
श्रीकृष्णजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो समस्या एकजना राजु थापा भन्ने व्यक्ति एउटा ठेकेदारलाई मैले ऋण दान गरेर एउटा एक्सकाभेटर किनेको थिएँ सर।
हजुर
अनि त्यो उसले चाहिँ मैले उसलाई महिनावारी ठेक्कामा दिएको थिएँ। अनि उसले मलाई पटक पटक पनि मलाई पैसा नदिएर एउटा चेक दिएको थियो सर।
हजुर।
अनि मैले मेसिन ल्याउन पनि एकदमै गाह्रो गरेर यो चाहिँ विगत 4-5 वर्ष अगाडि कुरा सर यो चाहिँ।
ए हजुर
उसले मलाई अनि त्यसपछि मलाई उसले मेसिनै मेरो खान खोज्यो, मेरो ब्रेकरै खान खोज्यो। अनि कुनै साथीको मार्फत उसको यहीँ नुवाकोटमा मैले मेसिन लगाएको थिएँ सर।
हजुर
त्यसपछि उसले मेसिनै कहिले जङ्गलतिर लाने, कहिले कता लाने, उसले मेसिनै गर्न खोज्यो। अनि मैले आफैले बलजबस्तीले मेसिन लिएर अन्त लगेँ। त्यसपछि मलाई एउटा चेक दिएको थियो सर। अनि त्यो चेक दिएपछि ऊ ठगी केसमा चाहिँ जेल गयो सर, कारागार दिल्ली बजार कारागारमा गयो।
हजुर हजुर
अनि उसलाई मैले कारागारमा गएर भेटेँ अनि यस्तो दुःख पाएँ, मेरो अहिले घर जग्गा पुरै रोका छ। मैले मेरो घरको जग्गाहरू अहिले सबै ब्याङ्कबाट लोन झिकेको थिएँ सर, त्यो मेसिन झिक्दाखेरि।
हजुर
अनि उसलाई मैले त्यो जुन ब्रेकर हान्दाखेरि पनि मेरो मेसिन 500 घन्टामा चल्दाखेरि ब्रेकर हान्नु हुन्थेन, त्यही पनि म आफ्नो अब उसलाई साथी जस्तो बनाइसकेपछि भनेर उसलाई मैले सहयोग गरेर ब्रेकर हान्न लगाएँ। उसले त्यहाँबाट करोडौँ पैसा कमायो सर, उसले त्यो ढुङ्गा फोरेर, छरे खोलाको ढुङ्गा फोरेर।
हजुर
त्यसपछि मेरो मेसिन मैले चाहिँ आफैले भगाएर ल्याउनु पर्ने अवस्था आयो। त्यसपछि मलाई चेक दिएको थियो, 11 लाखको चेक दिएको थियो। अनि त्यो चेक दिएपछि ऊ ब्याङ्क ठगी केसमा ऊ कारागार चलान भयो। त्यसपछि मैले कसलाई मुद्दा हालेँ के गर्ने, तिनचोटि मैले चेक बन्स गरेर राखेँ। तिनचोटि बन्स गरेर राखेपछि अनि त्यो उसले अनि म कारागार गएँ। कारागार गएँ मैले यस्तो दुःख परेको मान्छे, तैँले मलाई पैसा दिनुपर्छ भने म निस्केपछि दिन्छु सर, म तपाईँलाई निस्केपछि दिन्छु, चेकको चाहिँ असर मुद्दा जस्तो त के पनि नहाल्नुहोस् भने उसले। अनि ऊ निस्केको नि अहिले 2 वर्ष भयो सर। 2 वर्षपछि मैले पटक पटक फलोअप गरेँ। योभन्दा अगाडि पनि मैले हुन्छ सर तपाईँलाई म दिन्छु, म अब सबै नसक्ने अलिअलि गरेर दिन्छु भनेर भनिदिएको थियो।
हजुर।
अब अहिले चाहिँ फोन पनि रिसिभ गर्दैन सर। मेरो चेक पनि हरायो सर। त्यो मैले अस्ति मुद्दा हाल्छु, 5 वर्षको चाहिँ कटेपछि मुद्दा गर्छ भनेर मुद्दा हाल्न जाँदाखेरि एउटा डिकीमा स्कुटीको डिकीको चाहिँ परेर मेरो डिकी मेरो स्कुटी लिएर गएछु, त्यो चेक चाहिँ डिकीमा पऱ्यो सर।
तपाईँले पैसा लिनुपर्ने चाहिँ कति?
मैले 11 लाख सर।
11 लाख रुपियाँ लिनुपर्ने। अनि तपाईँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ अहिले?
हजुर सर। म त अहिले हाल चाहिँ म त अहिले कमला दिन्छु सर।
कमलादी, यहीँ काठमाडौँ हुन्छ।
हजुर सर।
पैसा लिनुपर्ने चाहिँ कोसँग?
राजु थापा भन्ने सर।
राजु थापा।
हजुर सर।
उहाँ चाहिँ नुवाकोट कुन ठाउँ?
अहिले ऊ चाहिँ यहाँ हात्तीवनमा बस्छ सर, हात्तीवनमा छ। उसको एकदम हाइफाई गरेर बसिरहेको छ। उसको मसँग फेसबुक मेसेन्जर पनि उता लिङ्क भइरहेको हुन्छ होइन सर, फेसबुकमा मसँग लिङ्क छ।
ए हजुर हजुर,
उसको एकदम हाइफाई गरेर छ। अनि उसको एउटा छ अरे माथि यहाँ टोखादेखि मुनिबाट एकदम ठुलो रेस्टुरेन्ट खोलेर बसिरहेको छ। त्यहाँ दुई चारजना मान्छे काम गर्ने मान्छे रहेको छ।
अँ
ऊ चाहिँ हात्तीवनमा बस्छ। अनि यो मैले साउन महिनामा फोन गर्दा त अर्को महिना असारमा फोन गर्दा मैले साउन महिना चाहिँ अलिक म हेरिदिन्छु नि त पैसा भनेर भन्थ्यो। अनि अहिले चाहिँ पटक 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 मैले हजुर सर,
ठिक छ। उहाँलाई हामीले पनि यहाँबाट फोन गरेको, उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाइरहेको छु है। तपाईँले फोन गर्दा चाहिँ लाग्छ, उठाउनुहुन्न?
हजुर सर, मैले फोन गरेर लागिरहेको थियो। अनि मलाई चाहिँ असारको 27 गते मैले उसलाई फोन गर्दाखेरि म दिन्छु हजुरले एकचोटि नसरी म यो असार साउन लागेपछि दिन्छु भनेर भनेको थियो।
ए
त्यसैमा आशा बसेको थिएँ। अनि त्यसपछि म उसको
ठिक छ राजु श्रीकृष्णजी, अब हामीले फोन गऱ्यौँ राजु थापालाई है, फेरि पनि यहाँ हामी गर्दैछौँ, घन्टी चाहिँ गइरहेको छ है।
हजुर सर,
अब उहाँसँग यहाँ दोहोरो कुराकानी भयो भने तपाईँलाई हामी कुराकानी गराउँछौँ, होइन भने पनि हामी यो कार्यक्रम सकिएपछि नै उहाँसँग हामी एकचोटि जोडिने प्रयास गर्छौँ, कुराकानी गर्ने प्रयास गर्छौँ र तपाईँको यो समस्या राखिदिन्छौँ हामी।
हजुर प्लिज सर, हजुर सर, हजुर सर, हजुर सर,
फोनको घन्टी गइरहेको छ, मैले यहाँ सुनि पनि रहेको छु, तर उहाँले फोन उठाउनु भएको छैन।
हजुर सर।
तपाईँको भेटघाट नभएको चाहिँ कति भयो उहाँसँग? अनि
भेटघाट नभएको त उसँग 3 वर्ष जति भयो। उसको जब दिल्ली बजार कारागारमा थियो, दुईचोटि उसलाई मैले भेट्न गएँ।
3 वर्ष। ए हजुर।
अनि त्यसपछि मैले त्यसको छुटेपछि चाहिँ छुट्यो भन्ने चाहिँ थाहा भयो। अनि त्यसपछि मैले उसँग भेट भएको छैन सर।
ए
उसको घर पनि देखाएको छु सर मैले, उसको रेसोर्ट त्योभन्दा अगाडि मैले यो 10-15 दिन अगाडि म उसको रेसोर्टमा पनि गएँ सर, भेट पनि।
हुन्छ श्रीकृष्ण, यसो गरौँ, हामीले अब फोन गऱ्यौँ, उहाँको फोन उठेन, तपाईँको कुरा हामीले बुझिसकेका छौँ है।
हजुर सर, हजुर सर।
अब हामी आगामी कार्यक्रममा यो विषयमा कुराकानी गरौँ न, नभए पनि हामी फेरि पछि पनि उहाँसँग हामी जोडिने प्रयास गर्छौँ है त।
ए हुन्छ सर, हजुर म त्यता पऱ्यो हजुर चाहियो भने म त्यता आउन पनि सक्छु सर होइन।
हस् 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 श्रीकृष्णजी, हामी
हजुर प्लिज सर, thank you, यति हेल्प गरिदिनु प्लिज सर।
हुन्छ हुन्छ।
हस्, thank you sir.
हामीसँग श्रीकृष्ण थापा हुनुहुन्थ्यो एकजना दर्शक, उहाँले राख्नुभएको समस्याको समाधान खोज्न सकेनौँ हामीले, तर प्रयास हामीले गरेका थियौँ राजु थापालाई फोन गर्नलाई।
हजुर मैले।
कार्यक्रममा यति बेला हामी अन्तिम रिपोर्टतर्फ लाग्छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेको 100 दिन पार गरिसकेका छन्। संविधान संशोधनको मूल एजेन्डा बनाएर एमालेसँगको गठबन्धनमा ओली प्रधानमन्त्री बनेका हुन्। यद्यपि संविधान संशोधनतिर भने सत्तारूढ दलहरू अघि बढ्न सकेका छैनन्, तर पनि प्रमुख दुई दल नेपाली कङ्ग्रेस र एमालेका शीर्ष नेताहरू भने संविधान संशोधनको रटान भने लगाइरहेका छन्। हेरौँ यो रिपोर्ट पनि।
संसदको पहिलो र दोस्रो ठूलो दल नेपाली कंग्रेस र एमाले बीच गत असार 17 गते मध्यरातमा सत्ता साझेदारका लागि सहमति जुटेको थियो। माओवादीसँगको गठबन्धन तोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीले सोही रात कंग्रेस सभापति शेरबहादुर देउवासँग 7 बुँदे सहमति गरी सरकारको नेतृत्व सम्हालेका हुन्। संविधान संशोधनको एजेन्डासहित नयाँ गठबन्धन बनेको बताए पनि दुई दल बीचको 7 बुँदे सहमतिको 3 हप्तापछि साउन 6 गते ओलीले संसदमा वाचन गरेर सुनाएका थिए। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमतिको दोस्रो बुँदामा उल्लेख गरिएको छ। संविधान संशोधनको एजेन्डालाई भने विपक्षी दलहरूले शङ्काको रूपमा हेरिरहे। कंग्रेस एमाले गठबन्धनको सरकार गठन भएको 100 दिनभन्दा बढी भइसक्दा सत्तारूढ दलहरूले संविधान संशोधनको एजेन्डा भने अघि बढ्न सकेको छैन। तर स्थानीय तहको उपनिर्वाचनको मुखमा आइपुग्दा प्रमुख दुई दलका नेताहरूले संविधान संशोधनको एजेन्डा पुनः दोहोर्याउन थालेका छन्।
नेपालका दुई प्रमुख पार्टीहरू मिलेर त्यो दिशातर्फ मुलुकलाई लैजाने सङ्कल्प र अठोट गरेका छौँ र हामीले भनेका छौँ स्थायित्वको आधारको खोजी गर्नका लागि हामी संविधानको रिभ्यू गर्नेछौँ, कानुनको पुनरावलोकन गर्नेछौँ, संरचनागत सुधार गर्नेछौँ। त्यसका माध्यमबाट मिसन 84 सालमा हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग तालमेल नगरिकन, गठबन्धन नगरिकन आफ्नो नीतिको जगमा जनताका बीचमा गएर बहुमत प्राप्त गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुराको सङ्कल्प अठोट गरेका छौँ।
वर्तमान संविधानका कारण सरकारले स्थायित्व हुन नसकेको उनीहरूले तर्क गरिरहे पनि संविधानको कुन कुन विषय संशोधन गर्ने भन्ने स्पष्ट हुन सकेको छैन। त्यसैले संघीयता, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरूलाई हटाउन खोजिएको आशंका माओवादी लगायतका विपक्षी दलका नेताहरूले लगाइ नै रहेका छन्। संविधानको कुन कुन विषय संशोधन गर्ने सार्वजनिक नगरिए पनि भारतमा जस्तै उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष रहने सल्लाह भएर नै संविधान संशोधन भनिएको कंग्रेस सभापति शेरबहादुर देउवाले स्पष्ट गरेका छन्।
उपराष्ट्रपतिको चाहिँ नि जस्तो भारतमा व्यवस्था छ त्यस्तै चाहिँ नि उपराष्ट्रपति चुनेर आएर चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्षले गर्छन् जस्तो इन्डियामा गर्दै गएको छ।
त्यहाँ अपराष्ट्र के भन्छ कि राज्यसभा के भन्छ त्यसका चाहिँ त्यो पनि वास्तवमा त्यो एउटा चाहिँ खास कारण सल्लाह भएरै यो त्यसको लागि चाहिँ नि संविधान संशोधन भनेको हो।
ऐतिहासिक संविधान सभाबाट 2072 असोज 3 गते नयाँ संविधान जारी गरिए पनि ठूलो पंक्तिले संविधानप्रति असन्तुष्टि जनाइरहे। संविधानको विरुद्ध मधेसी दलहरूले लामो समय मधेसमा आन्दोलन चर्काएका थिए भने त्यसैको आडमा भारतले अघोषित नाकाबन्दी नै गरेको थियो। संविधान संशोधनको एजेन्डा कायमै रहे पनि सत्तारूढ प्रमुख दुई दल नेपाली कंग्रेस र एमाले चाहेर मात्रै पनि संशोधन हुन सम्भव छैन। तर राजनीतिक नाफाका लागि नभई साँच्चीकै जनअपेक्षा पूरा गर्ने अभिप्रायले गरिने संशोधनमा भने सबै दलले साथ दिन जरुरी छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।